So hello guys, welcome to the new video. अनि स्क्रिनमा देख्न सक्नुहुन्छ होइन, यो चाहिँ यिरी प्रोहाज्का भर्सेस कार्लोस उल्बर्गको फाइट चाहिँ फिक्स भइसकेको छ होइन, UFC 327 को मेन इभेन्टको लागि, जुन चाहिँ भेकेन्ट लाइट हेभीवेट च्याम्पियनसिपको लागि हुँदैछ होइन, किनकि एलेक्स पेरेराले मुभ अप गर्न लागेको डिभिजन होइन, हेभीवेटमा जान लाग्छ। अनि यो चाहिँ कार्लोस उल्बर्ग भर्सेस यिरी प्रोहाज्काको चाहिँ फाइट फिक्स भइसक्यो है। अनि यो पुरै होइन कार्ड पनि पुरै एनाउन्स गरेछ होइन, तर यो कार्ड पुरै हेर्नभन्दा पहिला चाहिँ मैले एउटा मान्छेलाई देखाउन चाहन्छु, जुन चाहिँ मेरो one of the hatest person बनिसक्यो कि one of the hatest person in the world भइसक्यो कि मेरो चाहिँ होइन। लाइफमा मैले कसैलाई पनि हेट गरेको थिएन कि, बस दुईजना मान्छेलाई मात्रै हेट गर्छु होला कि। फर्स्टमा चाहिँ एउटा केपी ओली होइन, केपी ओली चाहिँ अब नेपालमा भएपछि त अब बुझ्नुहुन्छ होला नेपालमा किन हेट गर्छन् भनेर। अनि सेकेन्डमा चाहिँ यो डेना वाइट मलाई यस्तो रिस उठेको थियो नि, यो पहिला त युएफसीले हुन्छ नि, युएफसीको अफिसियल एकाउन्टबाट पोस्ट गरेको के डेना वाइटले चाहिँ फ्राइडे एनाउन्स गर्छ भनेर। अनि फ्राइडे भनेको उहाँको फ्राइडे भनेको चाहिँ यहाँको फ्राइडेको राति अनि कि सटरडेको बिहान भन्ने हुन्छ नि त। अनि मैले राति 12 बजीसम्म कुर्दै बसेँ कि, 12-1 बजीसम्म कुर्दै बसेँ क्या, कस्तो एनाउन्स गर्न आउँछ भनेर। अनि आएन होइन, अनि सुत्दिएँ। अनि बिहान 6:30 बजीतिर उठेँ कि, राम्रोसँग सुत्न नि पाएन। उठेर फेरि एनाउन्स भयो कि भनेर हेर्छु, अहिलेसम्म एनाउन्स भएन। अनि यस्तो झुली झुली बसेर अनि 8:30 बजीतिर लाइभ आयो। लाइभ आएर के एनाउन्स गर्छ भनेको सबै थाहा भएको फाइट मात्रै एनाउन्स गरेर गयो कि यार। त्यही पनि एक मिनटमा कि एक मिनट यति धेरै कुरा आयो नि, कुनै कुनै लाइभ स्ट्रिमर हुन्छ नि, स्ट्रिमरहरूले त 8-9 घन्टा लाइभ हानिदिएको थियो, त्यस्तोसम्म आएको थिएन कि। म त झन् सुतेको मान्छे, सुतेर उठ्न पाएँ। यस्तो वान अफ the हेटेस्ट भयो नि, आफूलाई यस्तो युएफसीको बारेमा केयर गर्छ जस्तो नि लाग्दैन कि आज चाहिँ, आजकल चाहिँ मलाई। सो अब यो कुरालाई चाहिँ हिजो साइडमा छोडिदिउँ होइन, कार्डतर्फ लागौँ है त। यिरी प्रोहाज्का भर्सेस कार्लोस उल्बर्ग है त। यिरी प्रोहाज्का न सबैलाई थाहा होला, एकदमै रेकलेस स्टाइल होइन, let's go for that गर्छ नि होइन, यो चाहिँ सबैलाई थाहा होला होइन। एकदमै दामी फाइटर भन्दा पनि टेक्निकल छैन होइन, तर हुन्छ नि यो प्लट आर्मर यसको खतरा छ कि, यसको चिन पनि खतरा छ। अनि त्यो जुन चाहिँ अस्ति भर्खरै खलिल बाउन्ड्रीसँगको फाइटमा चाहिँ जुन 2 राउन्ड डाउन हुँदा पनि गएर थर्ड राउन्डमा गएर नकआउट हान्यो नि, त्यो चाहिँ मलाई यस्तो बवाल लाग्थ्यो नि। त्यस्तै भए मेरो आँखाबाट आँसु आएको थियो होला क्या, लाइभ स्ट्रिममा हेर्नुभएको चाहिँ होइन, आँखाबाट आँसु आएको थियो होइन। यो यिरी प्रोहाज्काले खलिल बाउन्ड्रीले नकआउट हान्दा त्यति खुसी भएको थिएँ क्या म। अनि यता कार्लोस उल्बर्ग छ होइन, एकदमै टेक्निकल किक बक्सर छ, एकदमै राम्रो स्ट्राइकर छ होइन। अनि डोमिनिक रेयसलाई नकआउट हानेर आएको थियो। अनि त्योभन्दा अगाडि यान ब्लाहोविचलाई जितेको थियो डिसिजनले, स्प्लिट डिसिजनले जितेको थियो गाई जहाँसम्म। अनि यस्तो यस्तो राम्रो राम्रो फाइटर छन् क्या दुइटै होइन, कार्लोस उल्बर्ग भयो युएफसीमा अनडिफिटेड छ गाई जहाँसम्म। अनि यिरी प्रोहाज्का चाहिँ भयो, यिरी प्रोहाज्का चाहिँ यो एलेक्स पेरेरासँग बाहेक अरूसँग हारेको छैन। अनि मलाई हार्छ जस्तो पनि लाग्दैन है त। यो फाइटमा चाहिँ मैले यिरी प्रोहाज्काले चाहिँ कार्लोस उल्बर्गलाई नकआउट हानेको देख्छु है त। मैले अहिले प्रिडिक्सन भन्दा चाहिँ कार्लोस उल्बर्ग चाहिँ नकआउट हुन्छ यो फाइटमा, मलाई त्यस्तै लाग्छ कि, किनकि यिरी प्रोहाज्काको जुन स्टाइल छ नि फाइटिङको, यो स्टाइलमा चाहिँ कि एकदमै ग्राप्लिङै गरेर जित्नु पर्यो न, हमजात चिमाएभको जस्तो ग्राप्लिङ ल्याएर जित्नु पर्यो, त्यही पनि जित्छ कि जित्दैन मलाई थाहा भएन। यसको टेकडाउनबाट उठ्ने क्यापेबिलिटी कतिको छ भन्ने मलाई अलि थाहा छैन कि, किनकि यो टेस्टेड छैन कि त्यस्तो ग्राउन्ड गेममा होइन। तर स्ट्राइकिङमा छ नि जुन चाहिँ एलेक्स पेरेराको जस्तो पावर छैन भने चाहिँ मलाई जित्छ जस्तो र कसैले पनि लाग्दैन कि यो यिरी प्रोहाज्कालाई। एकदमै होइन, आफूलाई जित्नको लागि नि जे पनि गर्न सक्छ कि, डाई अर होइन किल अर गेट किल्डवाला हो कि यो फाइटर चाहिँ होइन। सो यो फाइटमा पनि मैले यसले कार्लोस उल्बर्गलाई चाहिँ किल हान्छ जस्तो लाग्छ। जति टेक्निकल स्ट्राइकर भए पनि, कार्लोस उल्बर्ग जति टेक्निकल स्ट्राइकर भए पनि 5 राउन्डसम्म चाहिँ होइन नकआउट निकाल्छ निकाल्छ कि यिरी प्रोहाज्काले, कि आफै नकआउट हुन्छ जस्तो मलाई किन लाग्दैन भन्दाखेरि कार्लोस उल्बर्ग त त्यस्तो खतरा पावर छ जस्तो लाग्दैन होइन। नकआउट हाने नहानेको होइन होइन, तर कसलाई नकआउट हाने, डोमिनिक रेयस जसको चिन छैन, अनि अरू अरू पनि त्यस्तो राम्रो फाइटरलाई नकआउट हाने क्या, नकआउट हाने होइन कसलाई नहाने भनेर ट्याक्क भुलेँ कि। अनि जुन अब यता यिरी प्रोहाज्का छ नि सबै लगभग सबै फाइटरहरूलाई फेस गरिसक्यो कि, जमाल हिललाई टिक्यो हान्यो होइन, खलिल बाउन्ड्रीलाई टिक्यो नकआउट हानिदियो। अनि त्योभन्दा अगाडि पनि के भन्छ अरे ग्लोभर टेक्सेरालाई सबमिट हानेको थियो। अनि त्योभन्दा अगाडि डोमिनिक रेयसलाई नि पल्ले चाहिँ नकआउट हानेको थियो 2020मा चाहिँ, त्यो लकडाउनको पिरियडमा चाहिँ पहिल्यैदेखिको दामी फाइटर हो होइन। अनि I think यिरी प्रोहाज्काले चाहिँ यो फाइट निकाल्छ जस्तो लाग्छ है त। अनि त्यो जम्पिङ निहरू यताउता के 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 हान्छ नि त, अनि रेकलेस त्यसको अनअर्थडक्स हो कि कस्तो स्टाइल भन्छ नि त त्यसको।
हुन्छ नि, हात तल तल राखेर के, अनि यस्तो यस्तो गरेर कस्तो मुभमेन्ट देखाउँदै हान्छ नि त यिरी प्रोहाज्काको, त्यो चाहिँ मलाई बब्बा लाग्छ कि। अनि मैले चाहिँ सबैको बिहाफमा भन्दैछु कि सबैलाई यिरी प्रोहाज्का मनपर्छ जो होला न, यति मन पर्दैन भने चाहिँ तपाईँको खुन चाहिँ यताउता कालो सालो यताउता हुनसक्छ त। जसको रातो खुन हुन्छ त्यसले चाहिँ यिरी प्रोहाज्कालाई मन चाहिँ पराउँछ कि हुन्छ नि, यिरी प्रोहाज्काले जितोस् भन्ने हुन्छ होला त, unless it is Alex Perez on the opponent side है त। मैले चाहिँ यिरी प्रोहाज्कालाई चुज गर्छु है त to get it done by knockout। अनि यो चाहिँ मेन इभेन्ट भयो होइन। को मेन इभेन्ट चाहिँ यसो पल्ले चाहिँ एनाउन्स भइसकेको थियो होइन, 4-5 दिन अगाडि एनाउन्स भएको थियो क्या त। जोसुवा भ्यान भर्सेस ट्याक्सेरो टायरा, यो चाहिँ सबैलाई थाहा भइसकेको फाइट थियो होइन। यो एनाउन्स हुनभन्दा पहिला पनि थाहा भइसकेको थियो कि यो फाइट हुन्छ भनेर चाहिँ, किनकि मेनल कापले एक्सेप्ट गरेको थिएन होइन। अनि पेन्टोजा चाहिँ छैन कि नै, अरू अरू चाहिँ कन्टेन्डरले डिजर्भ गर्छन् जस्तो लाग्दैन कि विनिङमा छैनन् नि त। जोसुवा भ्यान जुन चाहिँ अब फ्लुक हानेर होइन च्याम्पियनसिप जित्यो। अनि टाट्सुरो टाइरा चाहिँ अस्ति नै एउटा फाइटमा एकदमै टाट्सुरो टाइराको रेकर्ड हेरेँ थिएँ मैले, के अरे उसलाई के भन्छ अरे, अर्ली स्टपेजले जितेको थियो कि जहाँसम्म टाट्सुरो टाइरा। मलाई चाहिँ त्यही लाग्यो त। अबे किन अन्त ट्यापोलोजी हेरौँ न। लास्ट फाइट चाहिँ त्यसैसँग थियो कि यो ब्रान्डन मोरेनोलाई के, त्यो त सेकेन्ड राउन्डमा अलि अर्ली स्टपेज थियो जस्तो लाग्छ त्यो फाइटमा, तर एकदमै राम्रो देखेको थियो त्यो टाट्सुरो टाइरा। अनि यो फाइटमा पनि एकदमै क्लोज फाइट हुन्छ। यो फाइटको मैले प्रिडिक्सन चाहिँ अलिक कसरी गरौँ कि यो अहिले चाहिँ मैले यसको प्रिडिक्सन दिन्न, तर यो फाइट चाहिँ एकदमै दामी हुन्छ। त्यो टाट्सुरो टाइरा ग्राउन्डमा पनि राम्रो छ, अनि स्ट्राइकमा पनि एकदमै फ्लुइड हुन्छ नि, फ्लुइड भन्दा पनि आफ्नो फ्लो स्टेट जस्तै के एकदमै लाइट छ कि फाइट उसमा फिटमा होइन। अनि एकदमै राम्रो स्ट्राइकिङ इम्प्रुभ गरेको क्या पहिला पहिला भन्दा होइन। अनि जोसुवा भ्यान त अब स्ट्राइकिङमा भन्नै परेन। जोसुवा भ्यानको ग्राप्लिङमा चाहिँ मलाई हल्का कन्सर्न छ होइन, हल्का भन्दा पनि अलि धेरै चाहिँ कन्सर्न छ, किनकि पल्ले सबमिट भइसक्यो, युएफसीमा पनि सबमिट हो कि नकआउट भयो कि एकचोटि, अनि करियरको पल्लै पनि होइन सबमिट भयो, त्यही भएर चाहिँ मलाई हल्का कन्सर्न लाग्छ। अनि यसले जोसुवा भ्यानले धेरै यो एमएमए लडेको धेरै पनि भएन, 4-5 वर्ष भयो होइन। अनि टाट्सुरो टाइराको अगाडि चाहिँ टाट्सुरो टाइरा पनि एकदमै यङ फाइटर हो होइन, तर जुन हुन्छ नि डाइनामिक हुन्छ नि, स्ट्राइकिङ पनि ग्राप्लिङमा पनि दुइटै ठाउँमा एकदमै तगडा छ नि, त्यो फाइटरको अगाडि चाहिँ कस्तो गर्छ भन्ने जोसुवा भ्यानले चाहिँ अहिलेसम्म देख्न पाइएन क्या। पेन्टाजासँगको फाइटमा देख्न सकिन्थ्यो होइन, तर पेन्टाजाको अनफर्चुनेटली होइन त्यस्तो इन्जरी भयो। सो यो फाइट पनि मजा आउँछ हेर्नलाई होइन। अनि यो पनि को मेन इभेन्ट एकदमै बवाल। यो कार्ड चाहिँ होइन one of the best card of 2026 हुन्छ जस्तो लाग्छ है मलाई, एकदमै बवाल कार्ड छ है। अनि अझै अर्को फाइट छ हेभी वेट डिभिजनमा, कर्टिस ब्लेड्स भर्सेस जस होकिट। जस होकिट एकदमै राम्रो स्ट्राइकर छ होइन, कर्टिस ब्लेड पनि स्ट्राइकर राम्रो छ। जस होकिटको चाहिँ अहिले मोमेन्टम राम्रो छ, एकदमै दामी प्रोस्पेक्ट छ होइन। अनि कर्टिस ब्लेडको कस्तो युएफसीको कस्तो दुश्मन छ जस्तो लाग्छ यार। अस्ति भर्खरै एउटा कोनो मोटेलाई उस दिएको थियो, चान्स दिएको थियो यो कर्टिस ब्लेडको अगाडि होइन, त्यसलाई पनि जित्यो होइन। अनि अनऱ्याङ्कै थियो कि त्यो पनि ऱ्याङ्क थिएन। अनि फेरि अझै अर्कोले अनऱ्याङ्कवालाले कर्टिस ब्लेडसँग फाइट गर्न पायो कि। जस होकिट चाहिँ हल्का ट्रबलमा आउँछ जस्तो लाग्छ त्यो कर्टिस ब्लेडको अगाडि, किनकि कर्टिस ब्लेड राम्रो फाइटर छ कि, टेकडाउन डिफेन्स पनि राम्रै छ होइन, जल्टेन मेडाको फाइटमा देख्न सकिन्थ्यो। अनि स्ट्राइकिङ त भन्नै पर्ने, स्ट्राइकिङमा पावर पनि राम्रो छ, अनि टिके हान्न सक्छ त जहाँसम्म। मलाई यो फाइटमा चाहिँ त्यस्तै होला जस्तो लाग्छ। जोस होकिटले नि हान्न सक्छ, हान्न नसक्ने होइन, तर जोस होकिटलाई चाहिँ हल्का अलि छिटो हो जस्तो लाग्छ है त मलाई। यो कर्टिस ब्लेड भनेको चाहिँ एकदमै राम्रो अपोनेन्ट हो कि, यो हेभी वेटको टप 5 भनेको एकदमै राम्रो हो क्या। त्योभन्दा तलको चाहिँ एकदमै राम्रो छैन, त्योभन्दा तल चाहिँ होइन, तर टप 5 चाहिँ ठिकै ठिकै हो। अनि अझै अर्को म्याचअप छ बेनेल डारियस भर्सेस मेनल टोरेज। बेनेल डारियस यार कस्तो डाउनफल चल्यो कि, कस्तो डाउनफल, यस्तो डाउनफल चल्यो नि त्यो। यसले बेनेल डारियस र इस्लाम माखाचेभको एकदमै क्लोज फाइट हुन्छ भन्ने जमाना थियो कि एकचोटि एक ताका होइन 2023तिर। त्यसपछि चाहिँ जस्ट चार्ल्स ओलिभेराले यसलाई टिक्यो हान्यो, अनि त्यसपछि आर्मान सारुक्यानले नकआउट हान्यो, त्यसपछि मोइकानोलाई जित्यो है यसले। त्यसपछि अस्ति भर्खरै नकआउट भयो उससँग, अस्ति भर्खरै कोसँग नकआउट भयो यार, अबै त्यो बेनवा सान्डेनीसँग नकआउट भयो क्या 10 सेकेन्डमा, 16 सेकेन्डमा नकआउट भएको। अनि मलाई यो फाइटमा फेरि नकआउट हुन्छ जस्तै लागिरहेको। बेनेल डारियसले त्यस्तरी निकाल्न सक्छ जस्तो लाग्दैन कि अब चाहिँ।
अब यहाँ चिनमा टच हुने बित्तिकै सिधै फ्ल्याट लाइन के हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो त्यस्तो हुन्छ नि, राम्रो सर्ट पनि हान्ने थिएन क्या बेनेल डारियसले। बेनेल डारियस भन्दा चाहिँ बेनवा सान्डेनी चाहिँ त्यही पनि नकआउट भएको थियो। अनि यो त झनै भन्नै परेन। मेनेल टोरेस चाहिँ एकदमै राम्रो स्ट्राइकर छ अनि पावरफुल पन्चर छ होइन, अनि नकआउट हानिरहेको युएफसीमा। अनि यो फाइटमा पनि बेनेल डारियसलाई नकआउट हान्छ जस्तो चाहिँ लाग्छ है त मलाई। बेनेल डारियस यार, रेस्ट इन पिस यार, अलरेडीदेखि भनेको मैले। मलाई पनि नराम्रो तरिकाले भन्न खोजेको होइन, तर नकआउट हुन्छ जस्तै लाग्छ क्या मलाई चाहिँ। सो अनि मेन कार्डको ओपनर फाइट चाहिँ यस्तो बवाल छ, डोमिनिक रेज भर्सेस जोनी वाल्कर। यो फाइटमा के सबैले के भनिरहन् भन्दाखेरि डबल नकआउट भनिरहन् कि, किनकि दुइटै एकदमै चिनी फाइटर छन् होइन, एकदमै चिन राम्रो छैन कि। जोनी वाल्करको भन्नै परेन, डोमिनिक रेजको पनि भन्नै परेन। तर यो फाइटमा डबल नकआउट भयो भने चाहिँ बवालै हुन्छ है, त्यो चाहिँ एकदमै हाइलाइटै हुन्छ। डबल नकआउट भयो भने हेर्न मजा आउँछ कि डबल नकआउट भएको चाहिँ। यो फाइटमा के हुन्छ जस्तो लाग्छ भन्दाखेरि मलाई चाहिँ डोमिनिक रेजले चाहिँ नकआउट हान्छ जस्तो लाग्छ है त जोनी वाल्करलाई। र डबल नकआउट भयो भने चाहिँ म एकदमै खुसी हुन्छ है यो फाइटको चाहिँ। अब यिनीहरूको कस्तो स्टाइलिस्टिकली होइन, स्किलवाला ब्रेकडाउन गर्ने भने चाहिँ डोमिनिक रेज एकदमै राम्रो छ होइन, स्किलवाला हुन्छ नि एकदमै राम्रो छ कि, तर चिन चाहिँ छैन यसको। अनि जोनी वाल्कर त अब यस्तो हुन्छ नि, बडी सर्ट खायो भने नि यस्तो नाटक पारे जस्तै गर्छ, अनि जम्पिङ नि हान्छ, त्यो हान्ने ट्राई गर्ला एकचोटि एक दुईचोटि होइन, एक दुईचोटि भन्दा पनि एकचोटि त्यो हान्ने ट्राई गर्ला होइन, अरू के होला त्यस्तो गरेर नकआउट हान्यो भने चाहिँ होइन जोनी वाल्करलाई चाहिँ मैले खत्रै खत्रै त के भन्ने, अब यिनीहरूलाई कसरी खतरा भन्ने कि यार, माथि जोसँग गयो भने हार्छन्। यो फाइटमा चाहिँ डबल नकआउट भएको मैले हेर्न चाहन्छु है त, अरू केही पनि होइन। मेरो प्रिडिक्सन डबल नकआउट त होइन, डोमिनिक रेजले नकआउट हान्छ जस्तो लाग्छ, तर डबल नकआउट भओस् कि हेरौँ न। युएफसीमा पनि पहिलोपटक, पहिले पनि भएछ होला जहाँसम्म मैले क्लिप त देखेको छु, तर युएफसीमा हो कि होइन भन्ने थाहा छैन त। तर यो युएफसीमा पनि भओस् कि, अहिलेसम्म भएन भने फर्स्टचोटि यही जो भओस् कि। अनि यसको पनि यसकै चान्स छ कि अरू कसैको होला जस्तो लाग्दैन कि डबल नकआउट यो युएफसीमा। सो प्रिलिम्स पनि एकदमै राम्रो छ है त। मेरो पाउलो कोस्टा, मेरो one of the favourite fighters Paulo Costa is on the prelims है त। पोलो कोस्टालाई एकदमै सेल पनि गर्छ, प्रेस कन्फरेन्सलाई दामी बनाउँछ, त्यही पनि प्रिलिम्समा छ कि यो कार्ड त्यस्तो खतरा छ कि। अनि यहाँ भएको एउटा फाइट पनि क्यान्सल नभओस् कि, एउटा फाइट पनि क्यान्सल भयो भने बहुत दिल टुट्छ कि। अगाडिको कुनै फाइट पनि क्यान्सल हुनु भएन, अनि प्रिलिम्सको पनि कुनै फाइट क्यान्सल हुनु भएन कि। मैले चाहिँ यो फाइटमा चाहिँ कसलाई पिक गर्छु यार, एजमात मुजरकानोभलाई चाहिँ पिक गर्छु होला जहाँसम्म। मलाई पाउलो कोस्टा एकदमै one of the favourite fighter भए पनि अप्पर वेट क्लास हो होइन, अनि पाउलो कोस्टा त्यति ठुलो पनि छैन, एकदमै ज्याक्ड छ होइन। आफ्नो नेचुरल वेट क्लास हुन्छ नि, वेट कट गर्नै पर्दैन होला यो पाउलो कोस्टालाई चाहिँ यो फाइटमा लड्दाखेरि। तर एजमात मुजरकानोभ चाहिँ एकदमै राम्रो छ कि स्ट्राइकर, पावरफुल छ एकदमै, नकआउट पावर एकदमै राम्रो छ अब। अनि पाउलो कोस्टाको चाहिँ मैले पावरलाई चाहिँ मैले ट्रस्ट गर्न सक्दैन कि, किनकि यस्तो खतरा ज्यान छ तर मैले पावर छ जस्तै लाग्दैन कि। यसले लास्टचोटि फिनिस गरेको, लास्टचोटि होइन यसले फिनिस गरेकै देखेको छैन भाइ मैले युएफसीमा, पल्ले पल्ले गरेको थियो क्या। अनि अहिलेसम्म फिनिस राम्रोसँग गर्न सकेकै छैन क्या कि जहाँसम्म। एकदमै ज्याक्ड फाइटर छ तर सक्दैन होला कि। एजमात मुजरकानोभले जित्छ जस्तो लाग्छ है त। अनि Patricio Pitbull versus Aaron Pico, यो चाहिँ बेलाटरको फाइट होइन, बेलाटरमा भएको चाहिँ यो मेन इभेन्ट हुन्थ्यो, अनि अहिले चाहिँ युएफसीमा भएर प्रिलिम्समा छ। त्यो यसले चाहिँ कम्पिटिसन कस्तो छ भने देखाउँछ है त। Patricio Pitbull versus Aaron Pico, मलाई चाहिँ यसमा एरन पिकोले जित्छ जस्तै लाग्छ है त, किनकि एरन पिको छ नि यो त्यो लिभन मर्फीको फाइटमा चाहिँ एकदमै दामी देखेको थियो अन्टिल the knockout है, अन्टिल the spinning elbow होइन, स्पिनिङ त्यो के ब्याक एल्बो होइन, त्यस्तोसम्म चाहिँ एकदमै राम्रो देखियो थियो कि। बवाल फाइट गरिरहेको थियो तर एक्कासी एल्बोले गर्दा नकआउट भएको, नभए त लिभन मर्फीलाई पिसअप गरिरहेको थियो यार। अनि पेट्रिसियो पिटबुल चाहिँ त्यस्तो राम्रो देखिएको छैन क्या, ड्यानीलाई जित्यो जित्न त, तर त्यस्तो राम्रो तरिकाले जितेन कि। अनि यो फाइट पनि राम्रै हुन्छ, बेलाटरमा चाहिँ दामी हुन्थ्यो होइन, मेन इभेन्टै हुन्थ्यो, तर यहाँ प्रिलिम्समा छ त्यही पनि दामी छ है त। अनि मेटेस ग्याम्बेट भर्सेस स्टेभेन रेबोभिच, यो फाइट पनि एकदमै राम्रो हुन्छ त। मेटेस ग्याम्बेटको एकदमै ग्राप्लिङ अनि स्टेभेन रेबोभिचको चाहिँ ग्राप्लिङ टेस्ट हुन्छ है, ऱ्याङ्किङबाट बाहिर छ होइन, अब माथि आउँदै गरेको तर यसको ट्याक्क हुन्छ नि टेस्ट चाहिँ हुन्छ राम्रै होइन। अनि मेटेस ग्याम्बेटलाई जित्न सक्यो भने चाहिँ एकदमै दामी हुन्छ करियरको लागि होइन। आफू एकदमै फास्ट ट्र्याकमा पुग्छ के। अब टप सेभेनलाई जितेपछि त टप सेभेनमा आउँछ जो, अनि त्यसपछि माथि प्याडी पिम्लेट वा यस्तै यस्तै फाइटरहरूसँग लड्ने हुन्छ नि, ड्यान हुकर यस्तै यस्तै फाइटरहरूसँग चान्स पाउँछ। सो यो फाइट पनि एकदमै राम्रो छ है त। अनि कब स्वान्सन भर्सेस नेट ल्यान्डवेयरलाई चाहिँ मैले हल्का भुलेँ है त यिनीहरू दुइटा को हो भन्ने होइन। So I have no fucking idea. अनि केभिन होल्यान्ड भर्सेस ऱ्यान्डी ब्राउन चाहिँ यो पल्ले जो लगभग फिक्स भइसकेको थियो। यो फाइट पनि एकदमै दामी हुन्छ। केभिन होल्यान्ड चाहिँ कस्तो फाइटर छ भन्दाखेरि मैले प्रिडिक्सन गर्दाखेरि यसले जित्छ भन्दाखेरि कसले जित्दैन, यसले जित्दैन भन्दाखेरि सधैँ जित्छ कि, ट्याक्क अपोजिट अपोजिट हुन्छ। ऱ्यान्डी ब्राउनले चाहिँ जित्ला है त, ऱ्यान्डी ब्राउनले जित्छ जस्तो लाग्छ है त मलाई यो फाइटमा, किनकि केभिन होल्यान्डले चाहिँ त्यस्तो खतरा थ्रेट पोजेस गर्छ जस्तो चाहिँ मलाई लाग्दैन। कि खतरा फाइट गर्छ कि एकदमै उड्डेको फाइट गर्छ कि, त्यही भएर चाहिँ योपालि उड्डेको फाइट गर्छ जस्तो लाग्छ कि मलाई। केल्भिन ग्यास्टेलम भर्सेस भिसेन्टे लुके, अब यो फाइट पनि एकदमै राम्रो छ। अनि टाटियाना सुआरेज भर्सेस लुपी गोर्डिनेज, अब यो त मलाई वुमेन्सको फाइट मलाई हेर्न पनि छैन, हेर्छु कि त्यो चाहिँ थाहा भएन है त। अनि क्रिस्टोफर अल यो फाइट पनि मैले भुलेँ बे। यो फर्स्टको एउटा फाइट दुईवटा फाइट बाहेक अरू मलाई सबैको बिचमा आइडिया चाहिँ छ है। यो कार्ड चाहिँ एकदमै बवाल थियो, तर डाइनामाइटले हुन्छ नि एनाउन्समेन्टले चाहिँ डिसपोइन्ट गर्यो त। कार्ड चाहिँ one of the best card of the 2026मा हुन्छ भन्ने चाहिँ मलाई थाहा है। सो यही थियो है त। अनि यो कार्डको चाहिँ मैले प्रिडिक्सन भिडियो बनाएन है। यो कार्ड चाहिँ मलाई अब खासै इन्ट्रेस्टिङ फाइट छैन कि यसमा, त्यो भएर मैले बनाएन कि कुनै पनि। नभए चाहिँ एकदमै राम्रो छ। अब चाहिँ UFC 326 आउँदैछ होइन, त्यसको चाहिँ मैले भिडियो बनाइहाल्छु होइन, प्रिडिक्सन भिडियो अनि डेट एन्ड टाइमिङ अनि यताउता चाहिँ बनाइहाल्छु है त। डेडिकेटेड भिडियो पनि बनाउँछु चार्ल्स ओलिभेरा भर्सेस म्याक्स होलोवेको लागि होइन। सो त्यति बेरसम्मको लागि चाहिँ होइन अब यही थियो भिडियो चाहिँ होइन। त्यति बेरसम्मको लागि चाहिँ अब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ होइन। UFC related content नेपालीमा हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला होइन, साइडमा भएको बेल नोटिफिकेसनलाई अन गर्नु होला। सो भेटौँला त अर्को भिडियोमा, अब बाई बाई।